अहिले के छ भने सामाजिक सञ्जाल मार्फत समाज भाड्न खोजेको भन्दै मेयर बालेनलाई पक्राउ गर्न एमाले युवा सङ्घले माग गरेको छ। अब मेयर साहबलाई पक्राउ गरिदिनु पर्यो, उहाँलाई जेल हाल्नु पर्यो, भएन समाजलाई भड्काउन लाग्नुभयो, तपाईँ त्यति लायकको मान्छे होइन भन्दै युवा सङ्घका केही कार्यकर्ताहरू उफ्रिरहेका छन्। त्यही पनि केपी ओलीका बच्चा, अरू के भनौँ, उनकै कार्यकर्ता हुन्, उनले पालेका छन्, ठाउँ ठाउँमा उनले राखेका छन्, अगाडि बढाएका छन्, उनले गर्दा यो स्थानसम्म पुगेका छन्। र आज एउटा विज्ञप्ति जारी गर्यो युवा सङ्घले, अब मेयर बालेनलाई पक्राउ गर, भएन, उनले गरेका विकास भएनन्, सुहाएन, यति भनी राख्दा पनि तपाईँलाई अब मेयरलाई पक्राउ गर्नु पर्यो भन्दै पछि लाग्यो एमाले। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि निकट नेकपा एमाले निकट यो संस्था हो। यो युवा सङ्घ नेपालले अहिले मेयर साहबलाई पक्राउ गर, भएन, भोलि हुड्कीला कुरा गर्नलाई, समाज भाड्नलाई भन्नलाई एकाध बाहेक बालेनलाई मन नपराउने, उनका काम नपराउने कोही छैनन् होला। उहाँले मन पराइरहेका छन्, काम गरिरहेका छन्, गरिरहेका काममा साथ सपोर्ट गरिरहेका छन्। तर पनि पार्टीका केही झोले कार्यकर्ताहरू आएर मेयरलाई धम्की दिइरहेका छन् कि तपाईँ राजीनामा दिनुहोस् अथवा तपाईँलाई पक्राउ गर्नु पर्यो, भएन, हाम्रा पार्टीका बारेमा धेरै बोल्नुभयो, अब नबोल्नुहोस् भन्दै उनी लागि परिरहेका छन्। नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पक्राउ गर्न माग गरेका छन्। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै सङ्घले सामाजिक सञ्जाल मार्फत समाज भाँड्ने अभिव्यक्तिहरू दिएको भन्दै बालेनलाई कानुनी कटघरामा उभ्याउन माग गरेको हो। मेयर बालेनको टुकुचामा गाडिदिन्छु भन्ने अभिव्यक्ति राष्ट्र र समाजका लागि घातक रहेको युवा सङ्घको ठहर छ। आफ्नो पदीय जिम्मेवारी भुलेर पब र क्लबहरूमा रमाउँदै सस्तो लोकप्रियता र सामाजिक सञ्जालमा लाइक बटुल्नका लागि यस्ता स्तरहीन अभिव्यक्ति नदिन र तथ्यलाई अतिरञ्जित गरी समाजलाई भड्काउने अभिव्यक्ति नदिन हामी सचेत गराउँछौँ र कहिले सिंहदरबारमा आगो लगाउँछु त कहिले टुकुचामा गाड्छु जस्ता आपत्तिजनक अभिव्यक्ति दिने मेयरलाई कानुनी कटघरामा उभ्याउनका लागि सरकारवाला निकायसँग जोरदार माग गर्दछौँ, विज्ञप्तिमा उल्लेख गरेका छन्।